विषय राख्न चाहन्छु। मैले धेरैचोटि हेरेको होइन, यो धेरैचोटि हाम्रो परिवारहरूमा, हाम्रा मण्डलीमै पनि विश्वासीहरूको बिचमा, कहिलेकाहीँ हाम्रा चिने जानेका मानिसहरूको बिचमा, कहिलेकाहीँ विभिन्न समाचारहरूमा हामी के देख्छौँ भने एकदम धेरै झगडा काटाकाटले होइन। अस्ति म यो नरदेवी हस्पिटल जाँदै गरेको, जाँदा खोज्दै गरेको बाटोमा त त्यता नजानुहोस्, म मोर्चामा आउँदा थिएँ, हाम्रो पार्टीको महासचिव र म जाँदै थियौँ, अनि त्यो बाटोमा त्यहाँ त भर्खर काटाकाट गरेका छन् भने त्यहाँ जाम पऱ्यो, के भयो, यताबाट घुमेर बल्ल बल्ल पुगेको, फेरि त्यो समय गइसकेछ, सबै कुरा भयो। बेलुकासम्म समाचारमा सुने छोरीले भन्यो त्यहाँ त मान्छे पो मारिएछ, मान्छे मरेछ त्यो दिन, त्यही झगडामा। भनेपछि मान्छे जिन्दगी के छ? अनि त्यो काट्नै पर्ने बाध्यता के थियो होला होइन? उसको मान्छे बडो अजीब छ, अचम्मको छ यो मान्छेको जाति। रिस उठेपछि उसले केही थाहा पाउँदैन। अनि हाम्रै घरमा पनि कहिलेकाहीँ श्रीमान र श्रीमती, म तिमीसँग जिन्दगीभरि समय बिताउँछु, तिमी मेरो श्रीमती बनिदेऊ, म तिम्रो श्रीमान बन्छु, तिम्रो दुःख सुख म बोक्छु, हामी दुईजना मिलेर परिवार बनाउँ भनेर बोलाएर होइन, बोलाएर भनेर नि बिहा गरेर कसैको बाबामा ल्याइदियो, कसैले आफैले लभ गरेर ल्याएको हुन्छौँ, बिहा गरेर ल्याएको हुन्छ। अब त्यो स्त्रीसँग मेरो के को दुश्मनी क्या? कसको घरमा जन्मिन्, कहाँ पढाए, कसले हुर्कायो, कसरी गर्यो, दुःख पाइन् कि सुख पाइन् कि, अब मेरो घरमा आइसकिन्, अनि मेरो ओछ्यान बनिदिएका छन्, मेरो लागि बच्चा जन्माएका छन्, मेरै लुगा धोइछन्, मेरो अन्नपान धोइदिएछन्, मेरै मलाई भात पकाएर खानिदिएका छन्, मलाई सन्चो पनि पानी खाने कि के खाने भनेका छन्। अनि त्यही श्रीमतीलाई गएर म क्याउ क्याउ, तेरो घर त यस्तो नि, तेरो बाउ भन्ने गएर त्यस्तो खालको शब्दहरू बोलेर झगडा किन गर्छौँ होला मान्छेले? वास्तवमा श्रीमती जस्तो विश्वासयोग्य नोकर भनौँ न, अब त्यो शब्द त राम्रो होइन, तर अर्धाङ्गिनी, प्रेमिली, सहकर्मी हो खासमा। तर यदि नोकरकै रूपमा हेर्नु भने त श्रीमती जति विश्वासयोग्य नोकर कोही छ त दुनियाँमा? बिटोरा भए पनि छरक्क सुरक्षित राखिदिन्छन्, लुगा मिलाएर राखिदिन्छन्, छोराछोरीलाई टाइममा खाना लगाइदिन्छन्, आफू कहाँ कहाँ घुमेर कुरा गरेर जोतेर आउँदाखेरि पनि छोराछोरी कहिले खाइकन सुतिसकेका हुन्छन्। कति राम्रो कुरा प्रभुले दिनुभएको खासमा श्रीमती भन्ने कुरा। तर हामी त्यही श्रीमती शत्रु गाँठ फोर्न ल्याएको, कुटाकुट गरेर ल्याएको जस्तो व्यवहार गर्छौँ। वास्तवमा त्यो कसरी हुनसक्छ? यसमा आमूल परिवर्तन आउनुपर्छ मित्रहरू, दाजुभाइहरू। तपाईँले झगडा गर्ने विषय होइन, त्यो त माया गर्ने मात्रै विषय हो। दुध दिने गाईको लात खाने भन्छन् नि, तिम्रा लागि सबै थोक गरिदिएकी छिन् भने त तिमीले अलिअलि लातले फर्काइछिन् भने पनि ठिकै छ, भइगयो नि त भन्नुपर्छ। आमेन। यसको मतलब चाहिँ ए गुरुबाले राम्रै भन्नुभयो, अब भरे पक्छ भनेर फेरि दादागिरी नदेखाउनु नि दिदीबहिनीहरू, माया गर्नु। तपाईँको काम भनेको येशूलाई जसरी आज सेवा गर्नुहुन्छ त्यसरी तपाईँले आफ्नो श्रीमानलाई सेवा गर्नुपर्छ, आदर गर्नुपर्छ, कुरा काट्नुहुन्न। तपाईँले आफ्नो कुरा भन्नुपर्छ, तर नम्रतामा बिस्तारै, हजुर कुरा यस्तो हो, के गरौँ होला भन्ने हो। अनि तपाईँले आफूले भनेको कुरा मान्नु लागु भएन भने गर्नु पर्दैन, ए ठिकै छ अहिलेलाई सायद लागु नहुनुपर्छ, या प्रभुको इच्छा यस्तो होला भनेर बुझ्नुपर्छ, ज्ञानी हुनुपर्छ। अनि श्रीमानहरूले चाहिँ श्रीमतीलाई आफ्नो सानो नानीलाई जस्तै माया गर्दै गर्दै आफ्नो श्रीमतीलाई, किन श्रीमती सुत्दाखेरि देब्रे हातमा सुताउने भनेको त? किन देब्रे हातमा काख बनाउने भनेर भनेको? किन देब्रे हातमा सुताउनुहुन्छ? हाम्रो नानीहरूलाई पनि हामी यता सुताउँछौँ। अनि दाहिने हात किन माथि राख्ने श्रीमतीको भन्दा दाहिने हातले चाहिँ शत्रु आइहाल्छ कि, केही आक्रमण आउँछ कि, बाघभालु आउँछ कि, दाहिने हातमा चाहिँ पावर हुन्छ, दाहिने हात चल्छ, त्यसले गर्दा त्यसबाट जोगाउनु त्यो श्रीमतीलाई यसरी प्रोटेक्सन गर्ने हो। जसरी हाम्रो नानीलाई यसरी सुताउँछौँ त्यसरी नानी श्रीमतीलाई खासमा आफ्नो नानीलाई जस्तै किसिमबाट व्यवहार गर्नुहुन्छ भने त व्यवहार गर्नु जस्तो छ र गरेर स्याहारसुसारभन्दा बढी भुक्या भुके गर्छन्, कहिले त छोटपतो गरेर सन्चले बस्नु जस्तो नि हुन्छ नि हुन त। त्यसैले गर्दा बाइबलले के भन्छ, तप्तपे झरी नबन्नुहोस् श्रीमतीहरू। यो तप्तपे भने तपाईँलाई बुझ्नुहुन्न होला, यो तप्तपे भने के होला जस्तो लाग्छ। तपाईँलाई थाहा छ यो पुलिसहरूले मानिसहरूलाई त्यो कुरा बहकाउनलाई कुट्दा पनि भएन होइन, सिस्नो लाउँदा पनि भएन भने के गर्छ थाहा छ? यस्तो कतै चल्न नसक्ने गरी यस्तोमा राख्छ अरे, एउटा केजमा राख्छ अरे होइन मान्छेलाई। अनि माथिबाट त्यो हाम्रो रुद्रीमा, हिन्दूहरूको रुद्रीमा त्यो तप तप चुने एउटा त्यो चुचो हुन्छ नि, त्यो हो, त्यस्तो एक एक थोपा यहाँ थाप्लोमा तप तप गरेर त्यो कति घन्टा थप, हुन त पानीको थोप्लो जाबो एउटा थुप्रो तप्प चोक हो नि, तर त्यसले उसलाई यति पीडा हुन्छ, यति असर हुन्छ, त्यसबाट उम्किनलाई उसले भन्छ अरे, अरे जे गल्ती गर्यो आफूले जे पाप गर्यो त्यो कुरा बरु म भन्छु यो हटाइदियो भन्छ अरे। त्यो कुटेको भन्दा काटेको भन्दा पनि चर्को हुन्छ अरे। भनेपछि गङ्गनै श्रीमती पऱ्यो भने पनि श्रीमानको लागि के हुने रहेछ, त्यस्तै तपतपे हुने रहेछ नि त। अनि तिनीहरू के गर्छन्, कतिचोटि श्रीमती काट्छन्, कतिचोटि घर छोडेर हिँड्छन्, कतिचोटि जाँड्या हुन्छन्, कतिचोटि अर्कै आइपुगे तँ मात्रै छस् त भनेर अन्त अन्तै खोज्दै ठिकै छ त नि, दुई चार सय खर्च भए हुन्छ नि यसको घरमा भन्छन्। अनि बाहिर बाहिर रमाउन थाल्छन्, राति निन्द्रा लाएर लट्ठ भएर सुत्ने बेला मात्रै आउँछन्। बुझ्नुपर्छ यो कुराहरू।
तपाईँ समाजमा देखिरहेको, अब क्रिस्चियनको त छैन नि, हामी सबै यस्तो परिवर्तन भएर पवित्र भएर उल्का भइसक्यो होइन, तर संसारमा तपाईँले हेर्नु त्यस्तो छ। त्यसै हामी आफै पनि यस्तो कुराहरूमा होसियार हुनुपर्छ र हाम्रा छोराछोरीलाई पनि यस्तो नहोस् भन्ने चाहन्छौँ। अहिले नै हामीले डोर्याउनुपर्छ। आमेन। मैले कुरा कहाँ ल्याउँदै थिएँ? झगडामा ल्याउँदै थिएँ। अब यहाँ एउटा खण्ड छ बाइबलमा, बाइबलले यस्तो चिज हो जहाँ जीवनको सबै कुराको व्याख्या गर्छ। त्यहाँनिर सबै कुरा छ बाइबल। हुन त त्यही किताब 66 पृष्ठ हो, तर त्यहाँ सबै कुरा छ। अचम्म लाग्दैन तपाईँलाई? दिसा पिसाब कहाँ गर्ने भने पनि बताउँछ त्यसले। मिनिस भएपछि कति दिन बार्ने, कसरी सफाइ गर्ने, सरसफाइ गर्ने सबै बताउँछ त्यसले। किचन कहाँ बनाउने पनि बताउँछ त्यसले। भात खानुभन्दा अगाडि हात धुनुपर्छ कि पर्दैन कि के गर्नुपर्छ भन्ने सबै बताउँछ। जीवनको सम्पूर्ण दर्शन, ईश्वर भेट्ने मात्रै होइन, जीवन जिउने कुरा पनि बाइबलमै छ। त्यसैले जसले बाइबल पढेर व्यवहारमा उतार्यो नि, त्यो जतिको विद्वान, त्यो जतिको ठुलो मान्छे, त्यो जतिको दार्शनिक, त्यो जति सिद्ध मान्छे अर्को कोही पनि हुनै सक्दैन। आमेन। हामी त्यति भाग्य, किन हामी स्वर्गका राज्यका मान्छे हो। लुगा अरूको जस्तै छ, मैला नै होला, थोत्रो नै हो, तर हामी चाहिँ कसको सन्तान हो? परमेश्वरको सन्तान हो। अनि परमेश्वर जस्तो पवित्र हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र हुन्छौँ। परमेश्वर जस्तो चोखो मन छ हाम्रो पनि त्यस्तै चोखो मन हुन्छ। परमेश्वर जति इमान्दार हुन्छ हामी पनि त्यस्तै इमान्दार हुन्छौँ। परमेश्वर जति सत्यवादी हुन्छ हामी पनि त्यति नै सत्यवादी हुन्छौँ। अनि हामी स्वर्गमा गएर जे कुरा भोग्नेवाला छौँ त्यसको अभ्यास मात्रै हामी यहाँ अहिले पृथ्वीमा गर्दैछौँ। परमेश्वर आराधना जुन गर्दैछौँ नि हामी यहाँ 20 आधी घन्टा, यो खासमा चाहिँ परमेश्वर स्वर्गमा आराधना गर्ने गरेको अभ्यास मात्र हो। त्यहाँ हामीले 24 घन्टा गर्नुपर्छ आराधना। 24 घन्टा त वाक्कै लाग्छ होला भने नभन्नुहोस्। तपाईँले जति गर्दा पनि नसकिने हुन्छ, जति गर्दा पनि नथाक्ने हुन्छ। खासमा चाहिँ त्यो त्यस्तो खालको कुरा हो। आमेन। म आज तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। क्रिस्चियनहरूले अड्डा अदालत पुलिसमा निवेदन हालेर मुद्दा मामलो गर्नुहुन्छ कि गर्नु हुँदैन? अरूले त गरिबसेका छन्। क्रिस्चियनले चाहिँ अड्डा अदालतमा मुद्दा हालेर वादी प्रतिवादी हुन हुन्छ कि हुँदैन?
बाइबल अनुसार चाहिँ हुँदैन।
किन हुँदैन भने त? अनि मान्छे न्यु खोज्या खोजे गर्छ, अनि के चाहिँ गर्नु त नि?
उसलाई बरु क्षमा दिनु,
हाम्री आमालाई पनि धेरै समयपछि स्वागत छ। आमा पनि धेरै समय हराएर आउनुभयो, अहिले खुसी लाग्यो। हो, क्षमा दिनु आमा।
क्षमा दिनुपर्छ।
ओके, तपाईँहरू सबैको धारणा त्यही हो। कहिले त यति अत्याचार हुन्छ, अन्याय हुन्छ, सही नसही हुन्छ कि काटु जस्तो त हुन्छ, के को मुद्दा मात्रै हाल्न डराउनु होइन?
जो रिस उठ्छ उसको मुख कालो हुन्छ, आफू चुप लागि बस्ने, क्षमा है गर्नु।
ए त्यही हो, आमाले भनेकै कुरामा सहमत हो सबैजना।
अँ
खोइ कहिले खोइ कहिले हुन्छ आजकल त।
हो नि, बरु नसुन्ने, सुने पनि क्षमा दिनु।
आमा भइगयो, मैले सोधे मात्रै हो त, हेर्नुहोस् न फेरि तपाईँले व्याख्या गर्न थाल्नुहुन्छ। हाँस्नु। आमेन। यो आज प्रश्न छ विश्वासीको जीवनमा। तपाईँलाई मैले सिकाइनँ भने तपाईँले सिक्नुहुन्न। बाइबलमा छ नि त, तपाईँले ध्यान दिनुहुन्न। मण्डलीमा हामीले तपाईँलाई कतिजना लाग्छ नानी पेटमा आए पछाडि अब जन्माउनु मन लाग्यो भने क्रिस्चियनले अबर्सन गर्न मिल्छ कि मिल्दैन? गर्भपतन गर्न मिल्छ कि मिल्दैन? कतिजना हुनुहुन्छ दिदीबहिनीहरू?
मिल्दैन, मिल्दैन। मैले त्यो फेसबुकमा पनि हेरेको छु।
ए, तर तपाईँहरूकै बिचमा गर्भपतन भएको रहेछ भने चाहिँ के गर्ने त? गरेर रहेछ भने चाहिँ के गर्ने? तपाईँहरूले गर्नुभएको रहेछ भने चाहिँ के गर्ने? किन मान्छेलाई मार्ने अधिकार, मान्छेलाई जन्माउने अधिकार चाहिँ तपाईँ त माध्यम मात्रै हो। त्यो चाहिँ कसलाई अधिकार छ? परमेश्वर मात्रै छ। साँच्चै इमान्दार हुनुहोस्। यदि गर्भपतन गर्ने मन मात्रै राख्नुभएको थियो भने पनि पश्चाताप गर्नुहोस् त्यहाँ कुरा गरेर। धेरैचोटि आजकल यस्तो चलन छ क्रिस्चियनहरूको पनि गएर, खासमा चाहिँ यो नेपालको कानुनले दिँदैन है, पेटमा बच्चा छ, छोरा छ छोरी छ भने छुट्याउन कानुनले दिँदैन। त्यस्तो छुट्याउने डक्टरलाई साँच्चै प्रुफ हो भने जेल जान्छ त्यो मान्छे, त्यो अधिकार छैन। तर आजकल धेरै मान्छे बाठा भएर गएर के गर्छन्, छोरा छ छोरी छ भने पत्ता लगाउँदो रहेछ। पत्ता लगाएपछि अनि चाहिएको छैन भने छोरी चाहिँ रहेछ भने चाहिँ अझ छोरो भए चाहिँ चारवटै रहेछ भने पनि पाँचवटा भने चाहिँ के हो त भन्छन् होइन। तर छोरी चाहिँ दुईवटा रहेछ अथवा एउटा भइसकेको छ र अर्को छोरा चाहिएको छ भनेर उसले गएर जचाउँदाखेरि छोरी नै रहेछ भनेर डक्टरले भनिदिनु के गर्छन् थाहा छ तिनीहरूले? के गर्छन्? फाल्छन्, गर्भपतन गर्छन्। अनि यो संसारका सबै मान्छेले गर्छन्, उनीहरूलाई छुटै होला त्यो, कि उनीहरूलाई थाहा छैन नि त। तर क्रिस्चियनहरूले चाहिँ गर्छन् गर्दैन होला? गर्छन् गर्दैन? खोइ कोही बोल्दैन
गर्ने गर्छ, तर त्यो चाहिँ गर्नु हुँदैन, एकदम अपराध पाप।
होइन।
तपाईँहरूले चाहिँ गरेको छैन त, गर्ने सोचाइ आएको थियो थिएन? थियो थिएन? मलाई अलिअलि गाइया गुइया सुने हुन्छ है मैले, त्यसले गर्दा मैले प्रश्न गरेको हुन्छु। त्यसले गर्दा त्यस्तो छ भने पनि ठिक छ, अब आज पश्चाताप गर्नुहोस्, यो गलत हो मित्रहरू। तपाईँ क्रिस्चियन हो भने ख्रिस्टको सिद्धान्तमा हिँड्नुहोस्। सजिलो परुन्जेल चाहिँ सजिलै हिँड्छ, अप्ठ्यारो परेको बेलामा पनि वचनको विरुद्धमा छ भने हामीले अप्ठ्यारो सहनुपर्छ, तर वचनभन्दा बाहिर जान मिल्दैन। आमेन। त्यसैले पश्चाताप मनमा मात्रै आएको छ भने गर्नुहोस्, गरिसकेकाले पनि गर्नुहोस्, पश्चाताप गर्नुहोस्।
भन्ने धेरै।
यो कुरा बाइबलले वर्जित गर्छ। हुन त ठाउँ ठाउँमै गर्भपतन गर्ने भने अहिले त होर्डिङ बोर्ड राखेरै खोलेको छ होइन, चोक चोकमै छ, तर हामीले मिल्दैन। त्यस्तै ख्रिस्टियनले अदालतमा मुद्दा हाल्नु हुन्छ कि हुँदैन भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। 1 कोरिन्थी 6:1-11, 1 कोरिन्थी 6:1-11। तपाईँलाई थाहा छ हामी सरकारमा पुगे पछाडि गर्भपतन गर्ने कानुन फेर्नेवाला छ। अहिले चाहिँ कानुन छ, गर्न पाइन्छ, तर हामी चाहिँ त्यसलाई परिवर्तन गर्नेवाला छ। त्यही परिवर्तन गर्नको निम्ति पनि परमेश्वर हामीलाई सरकारमा लानुपर्ने उहाँको पनि बाध्यता छ। आमेन। किन यो परमेश्वर वचनको विरुद्धमा हो, गर्भपतन गर्न पाइँदैन। क्रिटिकल केसहरूमा परमेश्वरको वचनले अनुमति दिएका विषयहरू छन् भने त्यसको विषयमा हामी बहस गर्न सक्छौँ, तर रियलमा हुने भनेदेखि चाहिँ खासमा गर्भपतन गर्न पाइँदैन। र गर्नु भने तपाईँ अधर्मी हत्यारा हो। बाइबलमा 10 आज्ञामा के लेखाएको छ? तैँले हत्या नगर भनेको छ। गर्भपतन हत्या हो कि होइन? हो, त्यसले त हत्या गर्नेहरू स्वर्ग जान्छन्, चर्च आउँदै पनि जान्छ, दशम हाल्दा पनि जान्छ स्वर्ग, हत्यारा स्वर्ग जान्छ, हत्यारा पनि जान्छ। हिजो अन्जानमा मारेको थियो होइन, मान्छे मारेको हुनसक्छ हामीमध्ये कसैले, तर अन्जानमा मारेको थियो उसले आज पश्चाताप गरेर अब म मार्दिनँ भने पश्चाताप गरेको छ भने ऊ स्वर्ग जान्छ। तर विश्वासी भएर हत्या गर्छ भने चाहिँ ऊ के गर्छ? स्वर्ग जाँदैन। उसले परमेश्वर आज्ञाको विरुद्धमा खडा गर्यो, परमेश्वर ठाउँ उसले लियो। 1 कोरिन्थी 6:1-11 कसले पढ्न चाहन्छ? एकदम प्रष्ट भाषामा पढ्नु पर्यो, उभिएर। को पढ्ने हो? माइक समातेर पढ्नुहोस् बाबु एकछिन। भिनाजु उभिनु भयो त तिमी उभियौ, ठिक छ, सल्लाह गर नि त कसले भन्ने, किन म हो भने
1 कोरिन्थी 6:1-11।
हो।
तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भने न्यायको निम्ति सन्तहरू कहाँ नगएर अधर्मी कहाँ जाने के त्यसै आँट गर्छ? सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ?
ध्यान दिएर सुन्नुहोस् है यो कुराहरू।
के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र? यस्ता झगडाहरू तिमीहरूमा छन् भने ती झगडाहरू किन ती मानिसहरूका अघि राख्दछौ जुन मानिसहरूलाई मण्डलीले केही मोलका ठान्दैनन्? तिमीहरूलाई शर्ममा पार्न म यो भन्दछु, आफ्ना दाजुभाइको बिचको झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूमा कोही पाइँदैन र? तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालतमा जान्छ, त्यो पनि अविश्वासीहरूको सामुन्ने। तिमीहरूमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु, बरु किन ठगेर नै नबस्नु? तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयौ। आमेन।
आमेन। ताली बजाएर धन्यवाद गर्नु। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। परमेश्वर वचन जसले पाठ गर्छ, तपाईँलाई बाइबल पढ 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 भन्छौँ नि है, तर खासमा पढ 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 भन्नुको कारण छ, पढ्नेले पनि आशिष पाउँछ। अनि ध्यान दिएर सुन्नु, ध्यान दिएर सुन्नुहोस् भने पनि कारण छ, सुन्नेले पनि आशिष पाउँछ। अनि सुन्ने र पढ्ने दुइटैले वचनलाई पालन गरेपछि उसले झन् धेरै आशिष पाउँछ। आमेन। यहाँ प्रष्टै बुझिन्छ वास्तवमा हामीले मुद्दा मामला गर्न चाहिँ हुँदैन भन्ने विषयमा मैले बुँदामा दुई चार बुँदाहरू सर भनिदिन्छु, त्यही कुराहरू तपाईँले सुनेरै बुझिसक्नुभयो धेरै कुराहरू चाहिँ। नम्बर 1, सन्त पावलले मुद्दा मामला सम्बन्धी उठाएका 10वटा प्रश्नहरू छन्। यहाँ अहिले छोराले पढ्दै गर्दा यहाँ 10वटा प्रश्न पावलले खडा गरेका छन्। त्यो 10वटा प्रश्न म यहाँ तपाईँहरू पढेर सुनाइदिन्छु। नम्बर 1, भाइहरू हो, भाइहरूको बिचमा झगडा छ भने न्याय माग्न सन्त वा अगुवाकोमा नगएर अधर्मी न्यायाधीशकोमा जाने आँट गर्ने भनेर सोधेको छ। भनेको आँट गर्नुहुन्न थियो, नजान पर्थ्यो। तपाईँ जतिसुकै ठुलो झगडा भए पनि खासमा जानुपर्ने कहाँ हो? गुरुबाबुको जानुपर्ने हो। उहाँले नै तपाईँको झगडा मिलाउने हो। तपाईँले चाहे अनुसार उत्तर आए पनि उत्तर नआए पनि तपाईँले त्यो कुरालाई स्वीकार गर्नुपर्ने भयो। अनि गुरुबाले पनि फेरि पक्षपात गरेर गर्नुहुन्छ त? गर्नुहुन्न। उहाँले बाइबलको वचनले जे भन्छ उहाँले बुझाइअनुसार त्यसरी उहाँले न्याय गर्ने हो। नम्बर 2, सन्तहरूले नै संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्ने अर्को प्रश्न छ। सन्तहरूले नै संसारको न्याय गर्छ, संसारका सबै मानिसको न्याय चाहिँ कसले गर्छ? सन्त भनेको परमेश्वरका जनहरूले नै न्याय गर्छन् भन्ने तिमीहरूलाई थाहा छैन भन्ने अर्को प्रश्न। 3 नम्बरमा, सानाभन्दा साना मुद्दाहरू मिलाउन वा छिन्न तिमीहरू अयोग्य छौ, अर्को प्रश्न। अयोग्य हुनुपर्ने तर अयोग्य छौ। 4 नम्बर, सन्तहरू वा विश्वासीले नै स्वर्गदूतको न्याय गर्नुपर्छ भन्ने के तिमीहरूलाई थाहा छैन? मान्छेको मात्रै, संसारका मान्छेको मात्रै हामीले न्याय गर्दैन, हामीले स्वर्गदूत, परमेश्वर बनाएको स्वर्गदूत, स्वर्गदूत हामी त कति ठुलो जस्तो लाग्छ नि होइन, तर स्वर्गदूतको पनि हामी न्याय गर्छौँ। मित्रहरू, हामी त्यति बहुमूल्य छौँ। तपाईँलाई लाग्छ होला म त यस्तो घरमा बस्छु, छाप्रामा बस्छु होइन, मसँग त पैसा पनि छैन, मलाई त गरिब भन्छन्, हेप्छन्। होइन, त्यो त उनीहरूको कुरा हो, त्यो त तपाईँको हेराइ हो। तर तपाईँ मानिसहरूको पनि र स्वर्गदूतको पनि न्याय गर्नुहुनेछ। तपाईँ त्यति ठुलो अधिकार सम्पन्न व्यक्ति हुनुहुन्छ, परमेश्वरको जन। 5 नम्बरमा, त्यसो भए यो जीवनका कुनै पनि विषयमा ठुला हुन् र? अर्को प्रश्न, के तपाईँले मुद्दा खेल्नै पर्ने, जित्नै पर्ने, हार्नै पर्ने, के भो बर्बाद भयो भने इगो लिनुपर्ने, के त्यस्ता ठुला विषय हुन् र यो संसारमा? यो 3 पदमा छ। 6मा, झगडा नै छ भने पनि ती अन्य जाति अविश्वासी न्यायाधीशकोमा किन जान्छौ? अर्को प्रश्न 4 पदमा। 7मा, भाइ भाइको बिचको झगडा मिलाउन सक्ने कोही मानिस तिमीहरूको माझमा कोही छैन, पाइँदैन र भनेर फेरि सोध्छन्। यहाँ 7 चोटि सोधे। 8 चोटि, मुद्दा लड्नुको सट्टा बरु अन्याय नै किन नसहनु नि, किन नसको, बरु अन्याय किन नसको? मुद्दा लड्नु सट्टा त मुद्दा लड्नु नै हार हो। पावलले त्यही भन्छन् यहाँ, मुद्दा लड्नु सट्टा बरु अन्याय नै किन नसहनु, किन नसको? तिमीहरू मुद्दा लड्ने होइन भनेको। विशेष गरी चाहिँ ख्रिस्टियनको कुरा बिचमा अझ जोडदोडले भन्ने भनेदेखि चाहिँ, र अरूसँग पनि मिलापमा बस्छ भने चाहिँ अरूसँग पनि मुद्दा मामलो गर्नु जरुरी छैन। मुद्दा मामलो अन्य जातले गर्ने हो। तपाईँलाई थाहा छ उडिसामा आफ्नो श्रीमान र दुईटा बालकहरू, छोराहरू होइन, जिन्दै सबै समर्पण गरेको श्रीमान, छोरो, परिवार, उसको सर्वस्व त्यही थियो। उडिसामा सेवकाई गरेर आएको 15-16 वर्ष उनीहरूले त्यहाँको मानिसहरूको कति गरिब दुखीहरूको सेवा गरे। तर त्यही बेलामा त्यहाँका अतिवादी हिन्दूहरूले उनीहरूलाई मारिदिए, गाडीसहित जलाएर मारिदिए, सबै मान्छे भिड भएर हेर्दा हेर्दै मऱ्यो। अनि तिनीहरू त्यो मान्छेलाई पक्ड्यो, त्यो गाडी जलाएर मार्ने मान्छेलाई। अनि मार्ने मान्छेलाई पक्रेपछि हामी गएर ठिक्क भयो, खुच्यो भयो, अँ भने मेरो त सर्वस्व भयो भने हामी भएर रुन्थ्यौँ। तर तिनलाई पत्रकारले सोधेको थियो, तपाईँ के चाहनुहुन्छ, यिनीहरूलाई के भन्नुहुन्छ, यिनीहरूलाई आजीवन जेल राख्नुपर्छ कि मृत्युदण्ड दिनुपर्छ? तपाईँको श्रीमानलाई, तपाईँको छोराहरू दुईटैलाई तपाईँलाई एक्लै बनाउनु तिनीहरूलाई के भन्न चाहनुहुन्छ भन्दा उनको जवाब के थियो? मित्रहरू, सत्ययुगमा होइन, येशूको समय हो र भन्नुहुन्छ। कहिलेकाहीँ हाम्रो एक दुईजना साथीहरूले, ए येशूको समय हो नि यो त, राम्रै, अहिले त हामी संसारमा यहाँ छौँ नि। होइन, यो अहिलेभन्दा कति 2005 कुरा हो कि होइन, आजभन्दा 10, 15, 20 वर्ष अगाडि कुरा हो। त उनले जवाब के दिए? मेरो त जे थियो गइगयो, इन्डियाको कानुनले के भन्छ मलाई थाहा छैन, न त आजीवन न त मृत्युदण्ड। यदि इन्डियाको कानुनले अनुमति दिन्छ भने म चाहन्छु यो मान्छे छुटकारा पाओस्। आमेन। यहाँ तपाईँलाई थाहा छ कोही मान्छेहरू होइन मारे हुन्छ के हुन्छ, यसलाई मृत्युदण्ड भनेर पुरा आन्दोलन गरे हुन्छ त होइन, गरे हुन्छ नि। तर यी स्त्रीले के भन्दैछिन्, यदि इन्डियाको कानुनले मान्छ भने चाहिँ मेरो जे थियो गएको, अब यो मान्छे जेलमा गएपछि यसको बालबच्चा कसले कमाएर खान दिन्छ, यसको बालबच्चा अलग पत्र पर्छ, उसको श्रीमती जिउँदैमा विधवा जस्तो भयो, उसलाई श्रीमान चाहिन्छ, उसको बाउ छोराछोरी बाउ चाहिन्छ। त्यसरी मिल्छ भने यो मान्छेलाई इन्डिया सरकारले छोडिदियोस् भनेर भन्छ। तपाईँ भयो भने भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? को को सक्नुहुन्छ? कसैको हात उठेन नि, हामीलाई थाहा छ नि हामी कति परिपक्व। तिनी पनि त हामी जस्तै मान्छे हो नि, होइन? तिनको त अझ सबै थोक गयो, तर तिनले त्यसो भने मित्रहरू, त्यसो के उनी सत्ययुगमा थिइन् कि 2000 वर्ष येशूको समयको हो? अहिले भर्खर हिजो अस्तिको कुरा गर्दैछु म।
त्यसो हामी परिपक्व क्रिस्चियन हो कि होइन भने चाहिँ हो यस्तो बेलामा थाहा हुने हो। अहिले पछि सधैँ राम्रो छैन, जय मसीह भनेको छ, निच्चा हाँसेको छ होइन, च्याउ च्याउ भनेकै छ, मिठो बोलेकै छैन। यो बेलामा चाहिँ क्रिस्चियन हुने हो।
जानी जानी गर्नु हुँदैन, भुलचुक गरेकोमा क्षमा दिनुपर्छ।
भुल्छ हो त अनि त्यो जाना जानी मारे होइन, जाने जानी त मारे आमा पनि।
जान जानी दिएकोमा, जान जानी दिएकोमा मारेकोमा चाहिँ
ए त्यसो चाहिँ दण्ड दिनुपर्छ।
जानी जानी कसले पनि नमारोस्, भुलचुक गरेकोमा क्षमा दिनुपर्छ।
त बाइबलले चाहिँ के भन्छ भन्ने कुरा भन्नु न आमा, तपाईँ आफ्नो कुरा भन्नुहुँदो रहेछ, तपाईँको त तपाईँको कुरा हो। बाइबलले के भन्यो, त्यो आइमाईले के भनिन्, क्षमा गरिदिनुहोस् भने। जाना जानी काट्ने मार्ने मान्छेलाई क्षमा गर भने। बाइबलमा येशूले के भन्नुभयो, पिता यिनीहरू के गर्छन् यिनीहरू जान्दैनन् भनेर भन्नुभयो। त्यही होइन, त्यो आइमाईले त्यही त गरे, येशूले भने जस्तै त गरे हो नि। त्यस गर्दा भुलचुकमा गरेर क्षमा गर्नु कसरी थाहा हुन्छ तपाईँलाई भुलचुक गरेर नगरेर? जेसुकै भुलचुकमा गरोस् कि जाना जाना गरोस्, हाम्रो काम के हो? क्षमा गर्ने हो। मुद्दा मामलो झगडा गर्नु होइन, मिलापमा बस्ने हो। जे थियो गयो, सकेसम्म झगडा गर्ने काटाकाट पर्ने ठाउँमा पुग्नै भएन, नम्र भएर कुरो हिँड्नु पऱ्यो नि, ज्ञानी भएर। अब मलाई एउटा मान्छेले बिना गल्तीमा गाला चड्काएको थियो, गएर गाडी डढ्याममा त्यसको गाडी भानिदियो, त्यसको गाडी होइन काचा कुचो, मेरो गाडी काचा कुचो हुन्थ्यो, त्यहाँबाट लफडा पर्थ्यो, ट्राफिक आउँथ्यो, पुलिस आउँथ्यो, झगडा पर्थ्यो, के के हुन्थ्यो नि त। अदालत जान्थ्यो, ल तपाईँहरू अदालत जानुहोस् भन्थ्यो, मैले वकिल खोज्थेँ, त्यसले वकिल खोज्थ्यो, मैले पावर हुन्थ्यो, उसको पनि पावर हुन्थ्यो, मेरो दुई चारजना भाइहरू यसो बोलाउँथे, त्यसको दुई चारवटा गुन्डा ल्याउँथ्यो, हे तेरो भन्थ्यो, ठुला ठुला गरिन्थ्यो, फटालो समाता समाती गरिन्थ्यो होला, अझै चौकीमा पनि फाइदा चाहिँ के हुन्थ्यो भनेर हिसाब गर्नु परेन। अनि गुरुबाले हिसाब गर्नुभयो, ज्ञानीहरू हिँडिदिनु भयो, कसले बेकारको लफडामा परोस्, प्रभुले जान्नुहुन्छ। आमेन। कि मेरो दाँत भाँचेको थिएन, नाक भाँचेको थिएन, अलिअलि गादामा सुम्ला बसेको थियो नि, यही त्यही गुरु गुरु अलिअलि त लाल लाल सुरुमा चाहिँ, पछि त आयो सन्च भयो। यही हो जिन्दगी मित्रहरू। हुन त अब नामर्द हुने भने जस्तो कुरा होइन, किन हामी क्रिस्चियन हो मित्रहरू। क्रिस्चियन भनेको एउटा दास जस्तै हो, नोकर जस्तै हो। हामी मरिसके मान्छे हो। अब जो जिउँदो लास हो, हामी खासमा रियलमा भन्यो भने जिउँदो लास जस्तै हो। लासलाई कुटे नि हुन्छ, घोचे नि हुन्छ, काटे नि हुन्छ, थुके नि हुन्छ, जे भने पनि हुन्छ, के फरक पर्छ त नि। तर परिपक्व क्रिस्चियनले सबै कुरा पचाएर यसको जस्तो तरिकाले मुसुक हाँस्छ, के छ तपाईँलाई सन्चै छ भन्छ, के त्यो अरू के गर्छ। त्यो मान्छे भेट्यो भने अहिले पनि मलाई माया लाग्छ। हाम्रो विरोधमा धेरै लामो समय विरोध गर्ने एउटा भाइ थियो, अस्ति सँगै बसेर कफी खाएको, मनमा एउटा पनि पिर नआएको, मनमा एउटा पनि यो मान्छे यस्तो भन्ने कहिले नआएको। कति वर्षपछि भेटेँ मैले उसलाई, 10 वर्ष 15 वर्षपछि भेटेको थिएँ, सँगै चिया खाएको त्यो मान्छेसँग। त्यसले यति धेरै भएको नभएको बदनाम गर्यो पुरै सोसियल मिडियाहरूमा, तर त्यो मान्छे भेट्दै गर्दा केही रिस नआएको, सधैँ भेटे भाइले जस्तै लाग्यो। अनि मलाई थाहा भयो, ए म परिवर्तन भएछु, मसँग यीशु हुनुभएछ। आमेन। यो तरिका हो मित्रहरू। कहिलेकाहीँ म तपाईँले हेर्दाखेरि गुरुबा कडा बोल्नुहुन्छ होइन, कहिलेकाहीँ त्यो त मैले कहिलेकाहीँ बनावटी पनि गर्नुपर्छ, कहिलेकाहीँ भाषण गर्दाखेरि सरकारले गर्नुपर्छ, किन चर्को नेता है खतरा छ भने पार्नुपर्छ, तर रियलमा भने भित्र रिस उठ्दैन। त्यसरी पावलले यहाँ प्रश्न गर्छ कि तिमीहरू बरु लड्नुको सट्टामा त बरु ठगिएर नै किन नबस्नु। आमेन। ठगिएर नै भनेको उसको श्रीमान र छोराछोरी मर्नुभन्दा ठग्नु के हुन्छ अर्को? 2-4 लाखको कुरा हो यो, घर गएको कुरा हो, घर खाइदिएको कुरा हो, मुद्दा खाइदिएर घर खाएको जस्तो कुरा मात्रै हो यो। आफ्नो छोराहरू दुईटा मारिदिएको छ, जम्मा भएको दुईटा छोरा, अनि आफ्नो श्रीमान मारिदिएको छ। तर यसले के भने त्यो सबै ठगिन बरु उनी तयार भइन्, तर क्षमा दिन तयार भइन्। आमेन। मित्रहरू, हामी कहाँ खोज्न जाने नमुना? क्या नमुना यही हो, हाम्रै अगाडि छ। त्यही मिसनरीको याद गर्नुहोस्। अब सानो हुँदा त कम्तीमा गुरुबाले पनि त बिना गल्तीमा गाला चढाइ महान त खुरुखुरु, तपाईँको गुरुबा पनि त कम्तीमा तपाईँको लागि त धेरैको लागि त नमुना भयो नि त। अनि के को झगडा गर्नुहुन्छ भन, के को खिचडी गर्नुहुन्छ, के को निराशा गर्नुहुन्छ, किन दिक्किनुहुन्छ, किन वाद विवाद गर्नुहुन्छ, के हुन्छ वाद विवाद गरेर, के वाद विवाद गर्ने विषय छ र, के बर्बाद भएको छ त्यहाँ, कसले आएर तपाईँ श्रीमतीलाई हातपात गरिदिएछ, कसले व्यभिचार गरिदियो, कसले घर चोर्याछ र फोर्याछ र, कसले तपाईँको गाउरो फुटाइदियो र, कसले तपाईँको घर तोडफोड गर्यो, घर केही छैन त। तर पनि हामी के गर्छौँ? गर्छौँ। त्यस्तो हुन्छ? त्यही हो क्रिस्चियन। पावलले त्यही भएर यहाँ प्रश्न गर्छ, बरु किन ठगिएरै नबस्नु, मुद्दा हेर्नु। उनले भन्नु खोजेको कुरा त्यही हो। नम्बर 2, यो मुद्दा मामला गर्ने, न्याय माग्न अन्य जाति अन्य न्यायाधीशकोमा जाने क्रिस्चियन आचरणमा नचल्ने मानिस चाहिँ कस्तो हुन्छ त? क्रिस्चियन आचरण नगर्ने मान्छेहरू जो मुद्दा मामला खेल्न चाहन्छ तिनीहरू वास्तवमा आफै अन्यायी हुन्छन्, तिनीहरू आफै अन्याय गर्छन्, तिनीहरू आफै कुनै न कुनै बहाना मान्छेलाई ठगिबसेको हुन्छन्। यो 8 पदमा छ। नम्बर 3, क्रिस्चियन मूल्य मान्यता आचरणमा नचल्नेहरूले चेतावनी चाहिँ के छ त? तपाईँलाई पनि चेतावनी हो यो, मैले यहाँ पढ्दै गर्दा बाइबलमा यहाँ पढाएको छ त्यही भनिदिन्छु। तपाईँको लागि पनि चेतावनी हो, मेरो लागि पनि चेतावनी हो। चेतावनी चाहिँ के छ त त्यसो भए 3 नम्बरमा, नम्बर 1, धोकामा नपर। के नपर? कसैले उचालेर कहाँ सुकाउनुहुन्छ हो भनेको हाल्नुपर्छ, मेरो त्यहाँ मान्छे छ क्या वकिल छ भनिदिन्छु, मेरो पुलिस छ त्यहाँ बौद्धमा सही छ, मेरो काका छोरो छ, उचाल्ने, धोकामा नपर। नम्बर 2, अनैतिकहरू नबन। मूर्ति पूजक, मूर्ति भनेको चाहिँ त्यो ढुङ्गाको देवी देवता पुज्ने मात्र भने होइन नि। ओइ बाउ मलाई त्यही केटी चाहिन्छ नत्र भने म मर्छु भन्नु पनि मूर्ति पूजा हो। दशांश नहाल्नु पनि मूर्ति पूजा नै हो। आफ्नो कुरा लागु हुनै पर्छ भनेर चाहे बाबाआमासँग, चाहे श्रीमतीसँग, चाहे श्रीमानसँग पेल्न खोज्नु पनि मूर्ति पूजा हो। जुन कुराले आफूलाई घर गर्छ नि, बास गर्छ, त्यो मूर्ति पूजा हो। व्यभिचारी नबन, आफ्नै श्रीमान श्रीमतीमा सन्तुष्ट बन। बिहा गर्न बाँकीहरूले पनि मेरो बिहा कहिले होला भनेर पर्खेर बस्छ, तर विवाहभन्दा पहिला व्यभिचार, शारीरिक सम्बन्ध राख्न पाइँदैन, नराख। अर्को चाहिँ समलिङ्गीहरू, पुरुषगामीहरू, आजकल केटा केटी, केटा केटा बे, केटी केटी बे भन्ने पनि आइछ होइन? यस्ता कुराहरूबाट होसियार बस। चोरहरू जस्तो नबन, अर्थात् चोरी नगर। लोभी नहौ, लोभी बन्नु हुँदैन। लोभले घर गर्यो भने तपाईँले परमेश्वर आज्ञा पालन गर्न सक्नुहुन्न। मतवालाहरू, मतवाला, चुरोटवालाहरू, खैनीवालाहरू, के के वालाहरू होसियार। अरूको निन्दा गर्नेहरू, अरूको निन्दा भने के हो? अरूको विषयमा राम्रा कुरा होइन, अरूको विषयमा नराम्रा कुरा भन्ने। त्यो त यस्तो रहेछ, त्यसको त्यसो रहेछ, त्यसको घर यसो रहेछ, उसले यसो गरेछ, त्यसको त खतम रहेछ नि भनेर अर्का विषयमा नेगेटिभ कुराहरू गर्नेहरू, निन्दा गर्नेहरू, निन्दा नगर, निन्दा गर्नु हुँदैन। भन्न त नहुने है भन्दै सुरु गर्छन् त्यो निन्दा गर्नेहरूले, भन्न त नहुने है तर पनि नि भन्दै सुरुवात गर्छन्। नगर्नु। खोइ को सुन्दै हुनुहुन्छ सबैजना? निन्दा कसैको नगर्नुहोस्, अरूको राम्रो भलाइ उन्नति कुरा गर्नुहोस्, तर उसको नराम्रो कुरा सुन्नुभएको थियो भने तपाईँ त्यहीँ बिर्सिनुहोस्, अर्को कसैलाई गएर नभन्नुहोस्। त्यो भन्नु भने तपाईँ पापमा सहभागी हुनुभयो। तपाईँलाई के फाइदा छ त्यसो भनेर? तपाईँ उसको चरित्र हत्या गर्दै हुनुहुन्छ। त्यसलाई नराम्रो, त्यो मान्छे अनि त्यो मान्छे कति नराम्रो छ है भन्ने पाल्दै हुनुहुन्छ। उसको चाहिँ धेरै आदर थियो होला, तर तपाईँले भन्दाखेरि उसले आदर गुमाउँछ त्यहाँ, अनि उसले उठ्नै नसक्ने बनाउँछ। अर्को चाहिँ लुटाहरू। त्यसरी यो मुद्दा मामलामा चाहना राख्नेहरू चाहिँ यो टाइपको स्वभावका मान्छेहरू हुन्छन्। तिमीहरूमध्ये कोही यस्तै थियौ पहिले चाहिँ, येशूमा आउनुभन्दा पहिले हामी त्यस्तै थियौँ, केनी उपाउँ र कनिका पोखौँ भन्ने खालका थियौँ हामी पनि। अर्काले एक शब्द भने हामी चार शब्द भन्नेवाला थियौँ मुखाले, अझ कहिलेकाहीँ त कुट्नै जाने। हामी पनि त्यस्तै थियौँ। तर अब तिमीहरू धोइएका छौ। आमेन। अब तपाईँ यो चर्चको गेटभित्र छिरेर प्रभुलाई प्रभु र मुक्तिदाता भनेर पश्चाताप गरेर ग्रहण गरेर येशूको बाटो हिँड्न खोज्नेहरू अब तपाईँ के भइरहनु भएको छ? धोइनु भएको छ। अब तिमीहरू पवित्र पारिएका छौ। हिजो त्यस्तो थियो भने अब तिमीहरू के भएछौ? पवित्र पारिएका छौ। अब तिमीहरू हिजो सुँगुर जस्तै हिलोमा गुटु मुटु दिशामा गङ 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 गर्दै खाँदै खेल्दै त्यहीँ पुटु पुटु गर्दै खुट्टा पछार्दै पुच्छर ठिङ ठिङ पार्दै गर्थ्यौ भने पनि अब चाहिँ तिमीहरूलाई निकालेर प्रभुले के गर्नुभएको छ? साबुन पानीले मजाले धोएर अनि घाममा सुकाइसक्नु भएको छ, नयाँ नयाँ लुगा लगाइदिइसक्नु भएको छ। धेरैचोटि समस्या चाहिँ त्यो सुँगुरले हिलो खोजे जस्तै हामी पनि पुरानै स्वभावमा त्यही चाड, त्यही बाड, त्यही ऊ, त्यही तरिका, त्यही रिसाउने, त्यही घमण्ड, त्यही कुरा काट्ने, त्यही जिद्दी, त्यही अटेरी, त्यही त्यस्तो खालको स्वभावमा हामी जान खोज्छौँ। तर खासमा चाहिँ त्यसो गर्नुहुन्न। आमेन। अब हामी के भएका छौँ? निर्दोष ठहरिएका छौँ। हिजो मान्छे नै मारेका थियौँ भने पनि नभन्नु नि, फेरि पश्चाताप गरेर आइलो भइहाल्यो। अर्कोले मैले त मारेको थिएँ, प्रभुलाई पश्चाताप गरेर क्षमा गरेँ भने फेरि अर्कोले गएर खुसीको मुद्दा हाल्देला। अब हाल्यो भने छेक्न मिल्दैन, अदालतले बोलाइहाल्छ। त्यसले गर्दा मारेकै भयो भने अब मैले मान्छे मारेको थिएँ भने अरूलाई चाहिँ नभन्नु, प्रभुको अगाडि भनिहाल्नु पो भइहाल्यो।
तर हाम्रोमा मारेका मान्छे छैनन्, उदाहरण मात्र भन्दै भनेको मान्छे मारेकै थियो भने पनि क्षमा हुन्छ भन्न खोजेको, क्षमा भइसक्यो, अब निर्दोष ठहरियो प्रभुको नजरमा। आमेन। अब हामी मान्छे मारे बाबत जेल जानु के अरे नरक आगोमा जानु पर्दैन। त्यसैले सुध्रेको आचरण अनुसार चलाउँ वा चला, सुध्रेको आचरण अनुसार चलाउँ वा चला। आमेन। हामी अब के गरौँ? सुध्रेको आचरण। आजैदेखि श्रीमानसँग बोल्दा श्रीमतीहरू एकदम एउटा नोकरले मालिकको अगाडि कसरी बोल्छ, हजुर के सेवा गरौँ भन्छ नि, त्यस किसिमको आचरणले बोल्नुहोस्। भनेको तपाईँ नोकर त होइन, तर त्यस्तो खालको स्वभाव देखाइदिनुहोस्। यसो यसो गर्ने, यसो यसो गर्नु भने के गर्नु होला भनेर श्रीमानलाई भन्नुभयो, कहाँ हुनु नि, त्यसो गर्दा त्यो फाइदा हुँदैन नि, यसो गर्दा यसो हुन्छ, त्यसो गर्दा त्यसो हुन्छ, त्यसो पर्दैन भनेर भन्यो श्रीमानले। भने श्रीमती के गर्नु पर्यो अब? कहाँ हुनु नि त्यहाँ त्यो कति राम्रो हुन्छ भनेर जिद्दी नगर्नुहोस्। ए त्यसो होला नि त, ठिकै छ त, आज बुझ्नु भएन अर्कोचोटि बुझाउँछु भनेर ठान्नुहोस्। श्रीमतीहरू श्रीमानसँग न्यु नखोज्नुहोस्। तपाईँले न्यु खोज्ने मान्छे होइन त्यो, तपाईँले आदर गर्ने मान्छे हो, तपाईँले सेवा गर्ने मान्छे हो श्रीमान। आमेन। अहिले भनेको छु श्रीमतीलाई चाहिँ के गर्नुपर्छ अरे, श्रीमतीलाई पनि आफू जस्तै बराबरी ठानेर माया गर्नुपर्छ, आदर गर्नुपर्छ। तपाईँको श्रीमती तपाईँसँग ओछ्यानमा सुत्दै पनि, तपाईँको लुगा धोइदिए पनि, तपाईँको छोराछोरी हुर्काइदिए पनि, तपाईँलाई भात खाएर दिएर पनि, तपाईँको लागि नोकर जस्तै खटे तापनि ऊ को हो? परमेश्वरको छोरी हो। आमेन। परमेश्वरको छोरीलाई परमेश्वरलाई जस्तै आदर गर्नुपर्छ, माया गर्नुपर्छ, उनका कुरा सुनिदिनुपर्छ। जायज कुरा छन् भने, अब नाजायज रहेछ भने पनि चर्केर झर्केर तिम्रो बुद्धि के भएको भनेको भनेर भन्ने। मान्नुहोस् तपाईँ श्रीमतीले होइन एउटा दाइ थियो होइन पहिले चिनेको, अफिसमा काम गरेको, कति पछि भेटेको, एक दिन यसो चिया खाउँ न है बगलतिर आउनुहोस् न भनेर भनेको छ उहाँले, एक दिन जान्छु नि है भन्न सक्छ श्रीमतीले, भन्छ। अब केटा मान्छेलाई के हुन्छ, त्यसले जो 100 कति डिग्रीको ज्वरो आइसक्यो सुन्ने बित्तिकै, अनि मेरो बुढी के भन्छ होइन, अनि अब त्यही कुरालाई त अनि तिमीले भन्नु खोजेको के भनेर सुरुवात गर्ने होइन। सुरुवात अनि के कहिले कहिले पढ्दाखेरिको, कहिले काम गर्दाखेरिको, अलि यसो सोधे जस्तो गर्ने। सुन्न त कहाँ सोध्नै पनि छैन नि, सुनेरै यहाँ आगो भइसक्यो मन, तर पनि ज्ञानी भएर सोधे जस्तो गर्ने। अनि त्यसरी जाने पर्ने र अब यहाँ काम पनि छ भनेर बिस्तारै फकाउने, सम्झाउने, होइन जान्छु नि अब कति भइसक्यो उसले जाऊँ भन्यो भने पनि अब श्रीमानले के गर्ने, बिस्तारै होइन होइन अब मान्छेले हेर्दा के भन्छ, अहिले भेट्यो भइहाल्यो त, के यतै बोल नि बरु यहीँ हामी चिया खाउँ भन्ने, मन जानुहुन्छ कि के त, के दुईजना जाउँ नि त भनेर फकाइ फकाइकन तपाईँ पनि जान खोज्नुहोस् कि त। अब मानौ म त नगई छोड्दिनँ, म त जाने हो के, मान्छे अगाडि चिया खाने हो आउने हो, कति वर्षपछि भेटेको, तपाईँ पनि के चिज ल्याङ गर्नुहुन्छ भनेर श्रीमती भन्यो भने बर्बाद भयो। अब नभन्ने, अब छोटपता गर्छु भने मनमा ठान्नु नथाल्ने, ठिकै छ त, विचार गर नि त, तिमीलाई त्यस्तै अब गर्छ नि, तिमी त प्रभुको छोरी भने बिस्तारै सम्झाउने। आमेन। तर दिदीबहिनीहरू फेरि मैले अहिले त दाजुलाई सम्झाउनु मात्रै यसो भने नि, श्रीमान अगाडि म अर्कासँग चिया खान जान्छु भन्दा नि तपाईँलाई त खासमा काट्छन् त्यसरी पऱ्यो भने त, त्यो त भन्ने कुरा पनि होइन। चिया खाने गरेको थियो भने अब छोडिसक्यो, सिद्धियो कुरो, अन्त्य भइसक्यो। उसलाई भनिदिने हो, माफ गर्नुहोस्, म अब सादीसुदा हुँ, मेरो बच्चा छ, मेरो श्रीमान एकदम हामी ठिक छौँ, ठिक छ, तपाईँले चिया खानु भन्नुभयो धन्यवाद छ भन्ने। तर त्यो कुरा श्रीमानलाई चार भन्ने, यसो यसो भनेको थियो। तपाईँलाई थाहा छ मैले कति ठाउँमा जाँदै गर्दा, यात्रामा जाँदै गर्दा कहिलेकाहीँ यस्तो हुन्छ क्या दिमागमा, अब हामी केटा मान्छे हो होइन, अहिले त धेरै वर्ष भयो होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कस्तो राम्रो लाग्ने क्या कुनै कुनै चाहिँ, अनि एकदम मन गइहाल्ने, ओहो हाम्रो घरको चाहिँ के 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 खालको छ, यो त कस्तो भलामी बोलेको ज्ञानी चिटिक्क बोलाएको जस्तो महसुस हुने। अब महसुस गरेर मनमा मात्र राखेर के हो नि, मनमा कुरा खेलिबस्छ, तर पछि त गइएन, मनमा आयो सिद्धियो नि, उठेर यसो हट भनिहाल्यो नि हट्न त। तर त्यो कुरा पनि मैले कहिलेकाहीँ श्रीमती लाएर भनेको छु, बाबा आज एउटा केटी मान्छे भेटाएको थियो अथवा केही कुरा भएको थियो भने उसँग सम्बन्धी हुन्छ नि त्यो त। अनि मेरो मनमा यस्तो कुरा आएको थियो, तर मैले प्रार्थना गरेँ अनि म तिमीसँग क्षमा माग्छु। उसलाई मतलब त छैन, तर मलाई त्यसले के भन्छ, राहत दिन्छ। तर नपढेकी गुवा श्रीमती छ भने ए म हुँदा हुँदै ए उता आँखा लाग्यो, ए मन पनि पऱ्यो तँलाई भनेर फेरि कराउनु भन्न आइहाल्छ। तर त्यो चाहिँ श्रीमतीले बुझ्नुपर्छ, एकअर्कामा खुलाखुल हुने कुरा चाहिँ त्यस्तो कुरा हो मित्रहरू। कहिलेकाहीँ भन्नुपर्छ म यसो यसो, कहीँ केही कुराहरू दिमागमा आयो जुन कुरा तपाईँलाई ठिक लागेन, तपाईँले प्रार्थना त गर्नुभयो, कहिलेकाहीँ अब नजिकको श्रीमतीलाई भन्नुहोस् मेरो मनमा यस्तो किन आएको होला, प्रार्थना गरिदियो भनेर भन्ने। त्यसो गर्दा के हुन्छ, हामी एकअर्काप्रति इमान्दार पनि भयौँ, विश्वासीको पनि भयौँ, अनि हामी आफैले पापबाट पनि छुटकारा पायौँ, नौका पायौँ। मैले यो सम्झाउन मात्रै भने नि, गुरुबाको मन चाहिँ ए राम्रोदेखि जान्छ भने होइन नि, गएकै छैन, जाँदैन नपरोस्, जाँदैन जाँदैन। आमेन। तर तपाईँलाई कहिलेकाहीँ त्यस्तो हुनसक्छ भनेर मात्रै सम्झाउँदैछु। आमेन। त्यसै आज तपाईँलाई मैले सिधाइसकेँ, 4 नम्बर चाहिँ आफूलाई जाँचौँ, पश्चाताप गरौँ र प्रभुलाई मनपर्दो छ कि छैन जीवन हेरौँ। यत्रो धेरै भनिसकेँ, एकछिन जाँचौँ अनि थिएर हामी एकछिन पश्चाताप गरौँ है त। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिनुभएको छ। आजको वचन खण्ड सिद्धिएको छ।